साँच्ची नै योसँग मेरो इमोसनल अट्याचमेन्ट छ अनि हजुरहरू सबैलाई थाहा पनि छ, मैले यो बारेमा धेरै भनिराख्नु पर्दैन। के म तिम्रो धेरै हिट भएको सङ हो, हाम्रो डाक्टर कृष्णहरि बरालले लेख्नु भएको थियो। यो सङ मुभीमा थिएन एक्चुली। लास्ट मोमेन्टमा मैले मुभीमा चाहिँ तिनवटा मात्र सङ भएर हुँदैन, चारवटा हुनुपर्छ भनेर जिद्दी गरेको थिएँ। म पनि आफू मुभी मेकिङमा भएको कारणले र लास्ट मोमेन्टमा यो सङ राखेको थियो। के थाहा यही सङ यति धेरै हिट हुन्छ र पब्लिकले माया गरिदिनुहुन्छ, धेरै पपुलर भयो, मन पराइदिनु भयो हाम्रो कामलाई, कोहिनूरलाई मन पराइदिनु भयो र तपाईँहरूको ढुकढुकीले पनि आत्माको शान्ति पायो होला, उहाँले पनि पाउनुभयो होला, म अपेक्षा गर्छु। के म तिम्रो होइन र भन्ने बित्तिकै सङ याद हुन्छ। अघि मैले बाबासँग पनि कुरा गरेको थिएँ, यो टाइटल हिट छ, हामीले नै आफै सँगै होम प्रडक्सन गर्ने भन्ने हाम्रो सपना थियो। आकाश सरले यो प्रपोज पनि हामीले नगरेको होइन। म त्यो बेला मेन्टली प्रिपेयर थिइनँ यो मुभी बनाउनुको लागि र यो क्षेत्रमा किन रोकिराख्नुहुन्छ, टाइटल राम्रो छ, सबैले मन पराइदिनु भएको छ र सरको काम यति राम्रो भयो कि यहाँ मैले तारिफ गर्नु नै गर्दा पनि कम हुन्छ। उहाँले त्यति राम्रो काम गर्नुभएको थियो कोहिनूरमा। के म तिम्रो होइन र भन्ने आउने बित्तिकै सबैले श्वेता खड्काले खेल्दैछ भनेर धेरै इन्क्वायरीहरू पनि आएको थियो। तपाईँहरूलाई थाहा थियो म फिजिकल्ली मेन्टली प्रिपेयर थिइनँ यो मुभीको लागि। र एनिवे, आकाश सरलाई हृदयदेखि बधाई, शुभकामना। उहाँको एउटा चेली भएर एउटा राम्रो मुभीमा काम गर्ने अपर्च्युनिटी पाएको थिएँ र त्यो सौभाग्य दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। इन्टायर नेपाल मुभिज टिमलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र न्यू कमर्स लाइक थाहा भइसक्नुभयो, यहाँहरूलाई पनि बधाई छ। इन्टायर सबै कोहिनूर टिमको धेरै टिमहरू यसमा रिपिट हुनुभएको थियो, त्यसैले पनि म अलिकता कस्तो खुसी लागिरहेको थियो सबैको फेस देखेर। धेरै पछि यो क्षेत्रमा तपाईँहरू पत्रकारज्यूहरू, वरिष्ठज्यूहरूसँग मैले यसरी फेस टु फेस गरेर यसरी हाँसेर बोल्न सक्ने अवस्था आयो र म भित्रदेखि एकदम खुसी छु। तपाईँहरूको आशीर्वादले नै हो म आज यो ठाउँमा आएको र यहाँबाट पनि म प्रतिबद्धता गर्न चाहन्छु। यस्तै गरी तपाईँहरूको मायामा यस्तै गरी यो चलचित्र क्षेत्रमा काम गर्न चाहन्छु। सधैँ मलाई तपाईँको सपोर्ट, साथ चाहिन्छ। हामी फेरि पनि अझै राम्रो राम्रो मुभी बनाउने कोसिस गर्नेछौँ। इन्टायर सबैलाई के म तिम्रो होइनलाई फेरि पनि wish you all the best। सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण मिडियाज्यूहरू, मलाई यसै गरी माया गरिदिनुहोस्। Thank you so much. अनि आउँदै गरेको वैशाखको तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना। तपाईँहरूको सम्पूर्णको नयाँ सालले सबै काम सक्सेस होस्, के म तिम्रो सक्सेस होस्। सबैलाई फेरि पनि Happy New Year. Thank you.